नमः शिवाय, हर हर महादेव। कर्मका फलदाता शनि ग्रहले तपाईलाई शुभ फल प्रदान गरून्। भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै आज वक्र गतिलाई त्यागेर मार्ग गतिमा गएका शनिदेवको गोचर फल यानि शनिदेव अब मार्गी हुँदैछन् र मार्गी भए पश्चात भने तपाईको जीवनहरूमा कस्तो मार्गलाई तयार गर्ने हुन् त? तपाईले कस्तो मार्गलाई चुन्नु भएको छ? तपाईको मार्ग कठिन छ या सुख रहेको छ, सुखमय रहेको छ त? कालपुरुषको सातौं राशि यानि तुला राशि भएका व्यक्तित्वहरूका लागि तपाईको शारीरिक अवस्था, मानसिक अवस्था र तपाईको व्यापार, व्यवसाय, बिजनेस, विदेश, सन्तान हरेक क्षेत्रहरूबाट के कस्तो रहेको छ त? लाभ हानि जस्तो हुन्छ नि त तपाईको एउटा भाग्य परिवर्तनको नवीनतम मार्ग के कस्तो रहेको छ त? शनिको कस्तो प्रभाव रहेको छ त तपाईको जीवनहरूमा? यो सम्पूर्ण विषयवस्तुहरू तुला राशि अन्तर्गत रहेको कारणले गर्दा तपाईको पनि तुला राशि हो भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथसाथै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने, भर्खर भिजिट गर्नुभएको पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा ओम श्री शनिदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले शनिको कृपा तपाईको जीवनहरूमा प्राप्ति हुन आवश्यक रहने गर्दछ। तुला राशि एउटैमा कालपुरुषको सातौं राशि हो। जीवनहरूमा भौतिक सुख सुविधा र आनन्दता धेरै खोज्दछ तुला राशि भएका व्यक्तिहरू। तपाईँ कस्तो हुनुहुन्छ तपाईँ अब भिडियो सुन्दै गर्दाखेरि तपाईँले विचार गर्नुहोला, धेरै सुविधा उसलाई चाहिएको हुने गर्दछ। स्त्रीहरूको सुखहरू पनि जीवनहरूमा पनि कमी मात्रामा प्राप्ति भए तापनि अझै पनि स्त्रीहरूको चाह भन्ने व्यक्तिहरूमा धेरै रहने गर्दछ। अरूको भन्दा पनि कामुकतापनहरू पनि विशेष गरेर धेरै हुने गर्दछ जुन तुला राशि भएका व्यक्तिहरूका लागि। र व्यक्तिहरूको मनहरूमा भने असङ्ख्य रूपमा कामवासनाका भावनाहरू पनि जागृत हुने गर्दछन् जुन तुला राशि भएका व्यक्तिहरूलाई। तर अब यो शनिको जुन वक्र गतिले के कस्तो फलहरू, के कस्तो प्रभाव भने तपाईँको जीवनहरूमा यसले पार्ने गर्दछ त, रहिरहने गर्दछ त। तुला राशिदेखि पाँचौं भावमा रहिरहेका जुन सूर्यनारायण यानि शनि, सूर्यपुत्र यानि शनि ग्रहले अब तपाईलाई पाँचौं भावमा रहेर तपाईँको सन्तान सुख प्रेमहरूमा सफलताहरू, वैदेशिक यात्राहरू पूर्ण बन्ने र कुलपितृहरूको आशीर्वादले तपाईँको जीवनहरूमा एउटा सफलतामा चुलिन्नुहुन्छ भन्ने कुरा पनि विशेष गरेर तपाईँको आत्मबल, आत्मसम्मान, पुरुषार्थ पनि हरेक क्षेत्रहरूमा पनि वृद्धि सूचक योगहरू पनि प्राप्ति गर्दैछन् अथवा शनिको शुभ कृपा भने तपाईँको जीवनहरूमा रहिरहनेछ। आनन्दताको स्थिति भने तपाईँको जीवनहरूमा रहिरहनेछ। तुला राशि भएका व्यक्तिहरूलाई भाग्यमा एकाएक परिवर्तनका योगहरू बनिरहेका छन् र तपाईँको जीवन एउटा परिवर्तनशील रहनेछ, गतिशील रहनेछ। एउटा व्यापार व्यवसाय बिजनेस गरिरहेका जो व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय बिजनेसहरूबाट पनि विशेष गरेर लाभ प्राप्तिका शुभ मार्गहरू विशेष गरेर तपाईँको जीवनहरूमा रहिरहनेछ। र तपाईलाई कष्ट पीडाबाट भने निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ भने, शनि ग्रह पीडित रहेका छन् भने, तपाईको जीवनहरूमा अनिष्टता विशेष गरेर भइरहेको छ भने अनिष्टतालाई निवृत्ति प्राप्ति गर्नको लागि केही आफ्नो आचार विचारहरूलाई परिवर्तन गर्नुपर्दछ। सबैभन्दा सोच अनि सोच विचारेपछि के हुन्छ त, अथवा सोचलाई राम्रो बनायो भने हाम्रो भविष्य सुन्दर हुन्छ। भविष्य सुन्दर भएपछि के हुन्छ त, जीवनहरूमा हामी के हुन्छ त, सुखी हुने गर्दछौँ। रोत सुख प्राप्ति गर्नको लागि सबैभन्दा राम्रो आचरण अनि व्यवहार राम्रो हुनु पर्यो र सिद्धान्तवादी हुनु पर्यो। व्यक्तिहरू कम बोलेर धेरै कार्य गर्ने भने विशेष गरेर रहनु पर्यो। हुन पनि विश्वविख्यात व्यक्तिहरू पनि तुला राशि भएका व्यक्तिहरू पनि धेरै रहने गर्दछन्। रविन्द्रनाथ टेगोर भन्ने तपाईँले सुन्नुभएको होला, उन पनि एउटा तुला राशि भएका व्यक्ति हुन्। उनीहरू विश्व कीर्ति कसरी फैलाएका छन्। त्यस्तै गरेर जुन अन्य व्यक्तिहरू पनि त्यस्ता उदाहरणीय व्यक्तिहरू पनि धेरै रहेका छन्। उनीहरू पनि के भए त, आफ्नो कृति र आफ्नो बिलगे जो जति रहेका छन् यिनीहरूले पनि के गरे त, आफ्नो जीवनहरूमा राम्रो कार्यहरू गरे। समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि कलमहरू चलाउने ठाउँमा कलम, मुख चलाउने ठाउँमा मुख, हात चलाउने ठाउँमा हरेक ठाउँहरूमा चलाएर उनी के भए त, उनीहरू अहिले नभए तापनि उनीहरू अमरत्वको सूचीमा प्रदान भए, जसले गर्दा तिनीहरू के हुन्छन् त, हामीले पनि त्यस्तै कर्महरू गर्नुपर्दछ, हामी पनि राम्रो बन्नको लागि, सबैको एउटा प्रशंसा प्राप्ति गर्नको लागि हो। त्यस्तै कार्य भएर तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईँको राम्रो कार्य, राम्रो ज्ञान, राम्रो विचार भयो भने तपाईँको राम्रो बाटो तयार हुन्छ र राम्रो बाटो भएपछि भविष्यहरू पनि विशेष गरेर तयार हुन्छ र सन्तान प्रेम वैदेशिक क्षेत्रहरू पनि विशेष गरेर राम्रो रहेको छ। र तपाईँले अलिकति धैर्यतालाई गुमाउनु हुँदैन। तपाईँको कमजोरी भनेको धैर्य रहेको, धैर्यता अलिकति कमजोर हुन्छ तुला राशि भएका व्यक्तिहरूलाई। केही सानो भन्दाखेरि पनि अलिकति मनमा धेरै पीडा भइहाल्ने, दुःख पीडाहरू धेरै व्यक्तिहरूको मनमा रहन्छ पनि भनेर भनिएको छ। जुन तुला राशि भएका व्यक्तिहरू हतारिनु पर्दैन, आत्तिनु पर्दैन। गुमेको धन सम्पत्ति छ, गुमेको पद प्रतिष्ठा छ र गुमेका केही त्यस्ता यादहरू छन् भने पनि ती पुनः तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। केही तपाईँको निमित्त छायाको रूपमा आए, छायाको रूपमै गए, तर अब भने सदाको लागि आउँछन्, सधैँ जीवनहरूमा सुखी तुल्याउनको लागि आउने गर्दछन्। जागिर खोजिरहेका व्यक्तिहरूलाई जागिर प्राप्ति गर्ने योगहरू रहेको छ। व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि व्यापार व्यवसायले पनि एउटा तीव्र रूपमा अगाडि बढिरहने राम्रो योगहरू बनिरहेको छ। जीवनहरूमा आनन्दताको खुसी, आनन्दता, खुसी र प्रसन्नता भने तपाईँको जीवनहरूमा एउटा आलोकित गर्ने शुभ शक्तिको रूपमा रूपान्तरित हुँदैछ, आनन्द प्राप्ति हुँदैछ। जीवनहरूमा एउटा जीवनको लक्ष्य, जीवनको एउटा परिवर्तनको मार्ग सदैव तयार हुँदै जानेछ र तपाईँको सोचन शक्ति, विचार शक्तिले पनि एउटा परिवर्तनको मार्गलाई अगाडि बढाउँदै रहनेछ। तपाईँको जीवनहरूमा आनन्द, खुसी, अलौकिक शक्तिहरूको विशेष गरेर सञ्चार, सञ्चरण भने विशेष गरेर रहिरहनेछ। कान्तन, कञ्चन अथवा सुन जस्तै पवित्रता भने तपाईँको हृदय रहनेछ।
त्यस्तै गरेर जल जस्तै निर्मलता तपाईको काया रहनेछ र त्यस्तै गरेर दुध जस्तै सेतो तपाईको जुन विचार रहनेछ, जसको कारणले गर्दा तपाईको शरीर एउटा ऊर्जाशील, गतिशील, परिवर्तनशील भने अवश्यमेव प्रदान हुनेछ भन्ने कुराहरू विशेष गरेर मैले तपाईलाई अवगत गराएँ। र तुला राशि भएका व्यक्तिहरूलाई त्यस्तै गरेर तृतीय भाव यानि लग्न भावमा पनि परिवर्तन गरेका अथवा शक्ति प्रदान गरेका व्यक्तिहरूले भने के सोचहरू परिवर्तन हुन सक्दछन्। जबसम्म सोच परिवर्तन भएन भने व्यक्ति कसरी परिवर्तन हुन सक्छ, आफूले कसरी मोरालिटीमा लिन सक्दछ, कसरी पनि लिन सक्दैन। त्यसैले जीवन परिवर्तन गर्नको लागि त उसको विचार परिवर्तन हुनु पर्यो। विचार परिवर्तन भएपछि उसले कार्य गर्दछ। कार्य गरिसकेपछि उसको के हुन्छ त, भौतिक हिसाबले अथवा सामाजिक हिसाबले र त्यस्तै गरेर धार्मिक हिसाबले पनि ऊ पूर्ण बन्दछ, सक्षम बन्दछ र ऊ जुनसुकै ठाउँहरूमा पनि ऊ सफलता प्राप्ति हुने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। महत्त्वाकांक्षा धेरै रहनु पर्दछ। महत्त्वाकांक्षाहरू विशेष गरेर व्यक्तिहरूको जीवनमा धेरै रहने गर्दछन् र विशेष गरेर आभूषण, दासकर्म, आयुष्य, धैर्य जस्ता यी क्षेत्रहरूलाई पनि कहिले पनि गुमाउनु हुँदैन। र त्यस्तै गरेर जो डाक्टरी क्षेत्रहरूमा लागिरहनु भएको छ नि, यस्ता व्यक्तिहरूको लागि पनि डाक्टरी क्षेत्र पनि एकदम राम्रो बन्नेछ। जहाँ सर्जिकल जुन सर्जरी गरेर भनिन्छ नि, जहाँ चिरफाड गर्ने कामहरू, शल्यक्रियाहरूका गर्ने कार्यहरू हो, यस्तो क्षेत्रमा लागेका व्यक्तिहरूले त झनै सफलता प्राप्ति गर्दछन् पनि भनेर भनिएको छ। त्यस्तै गरेर नर्सहरू हुनुहुन्छ, जो स्टाफ नर्स हुनुहुन्छ, यिनीहरूले पनि विशेष गरेर राम्रो काम गर्दछन्। त्यस्तै गरेर इन्जिनियरिङ, सब इन्जिनियरिङ अथवा ओभरसियर जस्तो क्षेत्रहरूमा तपाईँ पढिरहनु भएको छ अथवा पढाइरहनु भएको छ अथवा यस्तैको भिजा लगाएर विदेशमा हुनुहुन्छ, कन्स्ट्रक्सन लाइनमा पनि कामहरू गरिरहनु भएको छ भने पनि अझै तपाईँको जीवनहरूमा अझै लाभ प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र तपाईँको जीवनहरूमा लटरी चिट्ठा पनि पर्ने सम्भावना पनि विशेष गरेर देखिन्छ। तर तपाईँको जन्मकुण्डलीमा शनिको प्रभाव तपाईँको भाग्यसँग जोडिएको होस्, शनिको प्रभाव तपाईँको सन्तानसँग जोडिएको, यदि पञ्चमसँग जोडिएको छ भने अवश्यमेव तपाईँले जुनसुकै जुन भैँसीहरूको कारोबारहरू गर्दाखेरि पनि राम्रो हुने, व्यापार व्यवसाय गर्दाखेरि पनि राम्रो हुने, तासहरू खेल्दाखेरि पनि, जुवाहरू खेल्दाखेरि पनि राम्रो हुने, सट्टाबाजी गर्दाखेरि पनि आफ्नै पक्षहरूमा पार्न सक्ने स्थिति पनि विशेष गरेर रहने गर्दछ। र तपाईँका यात्राहरू दुःखमय छैन र सुखमय विशेष गरेर यात्राहरू रहनेछन् भने प्रतिरोधात्मक क्षमता भने शरीरहरूमा केही क्षीण भएर जानेछ। त्यसैले गलत कर्म गर्दै नगर्नुहोला। र साथसाथै ग्रहहरूको बलाबल, ग्रहहरूको युति सम्बन्ध र ग्रहहरूको पारस्परिक सम्बन्धको कारणले गर्दा भने तुला राशि भएका व्यक्तिहरूलाई पनि यो जुन शनिको प्रभाव भने विशेष गरेर शुभ रहेको छ। शनिको गति भने एकदम राम्रो रहेको छ। तपाईलाई भने एउटा ऊर्जा, विवेक र सम्पन्न सुसम्पन्नतातिर भने अवश्यमेव धकेल्दै अगाडि विशेष गरेर बढिरहनेछ। तपाईमाथि लागिरहेका मुद्दा मामिलाहरू पनि विशेष गरेर अब तह पाउने अथवा टाढिने योगहरू विशेष गरेर बन्दैछ भने त्यस्तै गरेर कलह, झै झगडा, व्यक्तिहरूसँग भएका झै झगडाहरू पनि अब सौम्य भएर एउटा विवादबाट निवृत्ति प्राप्ति भएर राम्रो परिवारसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीहरूको सम्बन्ध र त्यस्तै गरेर इष्टमित्रहरूको सम्बन्ध पनि राम्रो बन्दै जाने, सुसम्पन्नता प्राप्ति बढ्दै जाने रोगहरू बन्दछ। शत्रुत्वको भावना र हटेर जाने गर्दछ भने र मित्रत्वको भावनाहरू विशेष गरेर बन्दै जानेछ र कर्म सिद्धि बन्ने, हरेक क्षेत्रहरूबाट प्रसिद्धि प्राप्ति गर्ने, रोजगारहरूमा पनि उन्नति प्राप्ति गर्न सक्ने र त्यस्तै गरेर उच्च पद प्राप्ति गर्न सक्ने र राजयोग प्राप्ति गर्ने शुभ योगहरू बनिरहेको छ भने ठुलो नेतृत्वलाई लिन सक्ने, गुण व्यवहारहरूलाई आफ्नो साथमा आत्मसातहरू गर्न सक्ने स्थिति पनि विशेष गरेर तपाईँको जीवनहरूमा रहेको छ। साथै जलयात्रा, वायु यात्रा र साथसाथै तपाईँको जीवनहरूमा पनि पाप पुण्यहरूको पनि अवस्था पनि विशेष गरेर शुभ रहेको छ, समृद्धिमय रहेको छ र आशा गर्दछु तुला राशि भएका व्यक्तिहरूले शनिले भने फलिफाप बनाउन्, तपाईँलाई मङ्गलमय प्राप्त गरून्, जीवनहरूमा भौतिकतालाई त्यागेर आध्यात्मिकको एउटा जग, आध्यात्मिक एउटा दियो बाल्न सक्ने शक्ति अवश्यमेव प्रदान गरून् भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। भगवानको कृपाले सबैजना स्वस्थ।